कलाकार पुजा शर्मा ट्रोलको शिकार बनेकी छिन्। नेपालमा कति जिल्ला छन् भन्ने समेत भन्न नसकेपछि उनको चौतर्फी विरोध भएको छ। भिडियो अन्तर्वार्तामा पत्रकार प्रकाश सुवेदीलाई दिएको अन्तर्वार्तामा पुजाले नेपालमा 14 जिल्ला भएको बताएकी थिइन्। उनलाई पत्रकार सुवेदीले सोधेका थिए, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्? यसको जवाफमा कलाकार पुजा शर्माले 72वटा भएको भन्दै अकमकाएकी थिइन्। यो प्रश्नको उत्तर दिन नसकेपछि उनलाई सुवेदीले नेपालमा कतिवटा जिल्ला छन् भनेर प्रश्न सोधेका थिए। पुजाले नेपालमा 14वटा जिल्ला भएको उत्तर दिएकी थिइन्। यो भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल भएको छ भने नेपाली कलाकारको अज्ञानतामाथि पनि प्रश्न उठाइएको छ। प्राइम टिभीको युट्युब च्यानलमा अपलोड गरिएको उक्त भिडियो हटाइएको छ। भिडियो किन हटाइयो भन्ने खुलाइएको छैन। आखिर के थियो भिडियोमा? अन्तर्वार्ता दिन पुगेकी पुजासँग प्रकाश सुवेदीले लामो समय कुरा गरेका थिए। कुराकानीका सिलसिलामा पत्रकार सुवेदीले एकछिन बाहिरी कुरा गरौँ न भन्दै राजनैतिक नेताहरूका बारेमा सोध्छन्। उनले नेपालका अर्थमन्त्रीको नाम सोध्छन्। पुजाले उत्तर दिन नसकेपछि पूर्व सञ्चार मन्त्रीको नाम सोध्छन्। सुवेदीको प्रश्नको उत्तरमा पुजाले आफूलाई थाहा नभएको प्रतिक्रिया दिन्छन्। कार्यक्रममा पुजालाई हालका अर्थमन्त्री युवराज खतिवडा र पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा भएको बताउँछिन्। उनलाई सोधिएको 5 मन्त्रीको नाम पनि पुजाले भन्न सक्दिनन्। पत्रकारले पुनः 3 मन्त्रीको नाम भन्न अनुरोध गर्छन्। जवाफमा पुजाले वामदेव गौतम, प्रचण्ड र बाबुराम भट्टराईको नाम लिन्छिन्। पुजालाई मन्त्रीको नाम भन्न गाह्रो लागेपछि सुवेदीले सजिला प्रश्न भन्दै जिल्लाको नाम र प्रदेशका नाम सोधेका थिए। पुजाले नेपालमा 14 जिल्ला भएको बताएकी थिइन्। नेपालमा प्रदेश भने 72वटा भएको भन्दै अकमकाएकी थिइन्। कार्यक्रममा उनले राजनीतिप्रति कुनै चासो नभएको पनि प्रतिक्रिया दिएकी थिइन्। नेपाली कलाकारलाई सामान्य ज्ञान समेत नभएको भन्दै पुजा शर्मालाई ट्रोल बनाइएको छ। यी कलाकार बेला बेलामा आफ्नो अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्।